नमस्कार, कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा तपाईलाई स्वागत छ। यो कार्यक्रम नेपाल टेलिभिजन र नेपाल कृषि अनुसन्धान परिषद नार्को सहकार्यमा एनटिभी प्लसमा आउने गर्दछ। कार्यक्रममा हामीले कृषि अनुसन्धानका क्षेत्रमा नार्कले सञ्चालन गरिरहेका गतिविधि र नार्कले कृषि अनुसन्धानबाट प्राप्त गरेका उपलब्धिलाई विशेष प्राथमिकता दिएर प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुरले गाईलाई पालन गर्नका निमित्त विशेष गरी मेसिनरी औजारको प्रयोगबाट सहज र सरल रूपमा कसरी अनुसन्धान सञ्चालन गरिरहेको छ, आज हामीले यो विषयमा चर्चा गर्दैछौँ। नेपालमा पछिल्लो समय गाई पालन व्यावसायिक रूपमा पालन गर्ने प्रचलनको विकास हुँदै गएको छ। आधुनिक मेसिनरीको सामानहरूको प्रयोग र नयाँ नयाँ किसिमका प्रविधिको प्रयोगबाट गाई पालनलाई सहज तथा सरल तवरबाट पालन गर्ने उपायको खोजी किसानले गर्ने गर्दछन्। गाई पालन नेपालका स्थान विशेष फरक फरक तवरबाट गर्ने गरिन्छ। गाई पालनलाई नयाँ प्रविधि र आधुनिक मेसिनरीको प्रयोगबाट पालनका लागि सहज तवरका उपायहरू अपनाउँदै नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चितवन जिल्लामा रहेको राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमले अनुसन्धानलाई प्राथमिकतामा राखेको छ।
हामीहरूले यहाँ विभिन्न जस्तो विधामा गाईको आहारा भयो, गाईको प्रजनन भयो, गाईको व्यवस्थापन भयो होइन, ती सबैमा हामीले चाहिँ नि प्रविधिहरू होइन हामी प्रयोग गरेका छौँ। जसो गरी अब उसमा पशु आहारा अनि त्यसपछि पशु प्रजननमा हामीहरूले यो नेक कोलार सिस्टम एउटा हामीले चाहिँ प्रयोग गरेका छौँ। यो नेक कोलार भनेको के हो भन्दाखेरि यो गाईको हामीले घाँटीमा एउटा बेल्ट लगाउँछौँ, बेल्टमा एउटा डिभाइस हुन्छ र त्यो डिभाइस चाहिँ एउटा जिपिएस कनेक्टर अर्को कन्ट्रोलरसँग कनेक्ट हुन्छ। अनि त्यो गाईले चाहिँ नि आहारा खाए त्यो खाइरहेको हुन्छ, खाँदाखेरि त्यसको चुइङ यो नसाको त्यो मुभमेन्टले चाहिँ नि त्यसमा त्यो डिभाइसमा कनेक्ट भइसकेपछि एउटा हाम्रो मोबाइलसँग एउटा चाहिँ नि एप्स हुन्छ, त्यसमा उसले चाहिँ नि त्यो सूचनाहरू पठाउँछ। यदि गाईलाई चाहिँ नि स्ट्रेस भएको छ होइन, तनाव भएको छ भने तपाईँको गाई चाहिँ नि तनावमा छ भनेर मेसेज आउँछ। त्यसै गरी गाईले बहर खोजेको छ भने पनि त्यहाँ यो गाई चाहिँ नि अब हिटमा आयो, यसलाई चाहिँ नि अब एआई गर्नु भनेर मेसेज आउँछ होइन। त्यसै गरी गाई बिरामी पर्यो भनेपछि त्यो प्लसको साइन आउँछ, गाई बसेको साइन आउँछ होइन। त्यसरी हामीले चाहिँ नि त्यो यो सूचना यो IT सम्बन्धी चाहिँ नि प्रविधिबाट चाहिँ नि हामीले रोग भयो होइन, आहारा गाईले खायो खाएन भन्ने कुराहरू भयो, अनि हिटमा आयो आएन भन्ने कुराहरू चाहिँ नि हामीले हेरिरहेका छौँ। यस्तै गरी अब तनाव व्यवस्थापनमा पनि जस्तो गाई आएर चरेर आउँछ, तराईको चाहिँ मौसम त एकदम गर्मी हुन्छ नि, सबैलाई थाहा छ। अब गाईलाई हामीले चाहिँ नि हाम्रो गोठमा चाहिँ नि हामीले यसलाई फगिङ सिस्टम भन्छ। पानीलाई पनि फुहारा भन्दा पनि त्यो मिस तरिकाले चाहिँ हुस्सु जस्तो तरिकाले हामीले चाहिँ नि होइन बटन थिचेर त्यो हुस्सु जस्तो तरिकाले चाहिँ नि कोठालाई चिसो बनाउने होइन। यो चैत वैशाख जेठ असार साउन यो एकदम तापक्रम चाहिँ बढी भएको बेलामा यसमा त्यसले चाहिँ नि रुमको टेम्परेचर मेन्टेन गर्छ र गाईलाई तनावबाट चाहिँ नि अलिकति कम गर्छ, राहत महसुस गराउँछ र गाईले चाहिँ नि तनाव भएन भने दुध बढिदिन्छ। त्यो हिसाबको चाहिँ नि हामीले चाहिँ व्यवस्थापनमा त्यो गरेका छौँ। त्यस्तै गरी अब गाईलाई चाहिँ नि अब ढाडहरू कनाउने, गाईको काइँयो जस्तै भनौँ न, एउटा हामीसँग ग्रुमिङ ब्रस भन्ने छ। अब ग्रुमिङ ब्रसले के काम गर्छ भन्दाखेरि सेन्सर सिस्टमको छ यो। गाई अगाडि गएर यसरी चाहिँ नि गएर अगाडि त्यो ग्रुमिङ ब्रसको अगाडि गएर बस्छ, त्यसपछि ग्रुमिङ ब्रस सेन्सरले चाहिँ नि त्यो घुम्न थाल्छ अनि गाईले आफ्नो ढाडलाई चाहिँ नि होइन त्यहाँ राखेर कनाउँछ। अनि कनाउँदाखेरि के फाइदा हुन्छ गाईलाई भनेपछि त्यो ब्लड सर्कुलेसन बढ्न जान्छ। त्यसले गर्दाखेरि ब्लड सर्कुलेसन गर्दाखेरि जस्तै हामीलाई पनि कनायो भने जिउमा यस्तो चिलायो भने कनायो भने कस्तो राहत महसुस हुन्छ नि, त्यस्तै गाईलाई पनि एकदम आनन्द महसुस हुन्छ होइन। त्यसलाई त्यसबाट पनि त्यसको तनाव कम हुन्छ र ब्लड सर्कुलेसन बढिसकेपछि अहिलेको हामी अहिले अनुसन्धानमै छौँ, तर 900 ml देखि 1 लिटरसम्म दुध बढ्ने चाहिँ सम्भावना देखाएको छ। त्यस्तै गरी हामीसँग विभिन्न किसिमका मेसिनरी औजारहरू छन् होइन। जस्तो गरी अब गाईको नसाको प्रब्लम भयो, गाई अब हिँड्दा हिँड्दै कुनै नसा तन्क्यो अथवा नसा च्यात्यो केही भयो भने अब गाई त्यो अब 500 किलो 600 किलोको गाईलाई चाहिँ ह्यान्डलिङ गर्न गाह्रो हुन्छ, ओल्टाउन पल्टाउन पनि गाह्रो भयो। अब ओल्टाउन पल्टाउन गाह्रो भइसकेपछि के हुन्छ भने त्यसलाई चाहिँ साइडमा घाउ आउन थाल्छ, घाउपछि किरा पर्छ, त्यसै गरी त्यो गाईलाई चाहिँ त्यसको प्रोडक्सन घट्दै जान्छ, हामीलाई लस हुन्छ, किसानलाई पनि लस हुन्छ। त्यसले गर्दा हामीसँग क्याटल लिफ्टर भन्छ, गाई उठाउने मेसिन, त्यसले के गर्छ भनेपछि गाई बस्यो भनेपछि त्यसलाई बेल्टको सहायताले ट्याक्क हामीले चाहिँ नि क्लिप लगाएर अनि त्यसलाई हामीले ह्यान्डलिङले उठाएर चारवटा चक्का पनि छ, गाईले आनन्दले आफ्नो टेक्न नसके पनि त्यसले त्यो मेसिनले चाहिँ नि गाईलाई चाहिँ नि नर्मल चाहिँ नि चर्न अनि नर्मली खानलाई चाहिँ सहयोग गर्छ। त्यो मेसिनले चाहिँ नि गर्दाखेरि गाईबाट चाहिँ नि उत्पादन लस हुने चाहिँ नि हामीले चाहिँ त्यसलाई चाहिँ बेयर चाहिँ गर्न सक्छौँ। त्यसै छ। त्यसै गरी हामीसँग क्याटल स्ट्रेचर छ। क्याटल स्ट्रेचरमा हाम्रो चाहिँ के हुन्छ भनेपछि ल 600 किलो गाई अब मऱ्यो, अब अझै ढल्यो अरे, बिरामी भयो अरे, अब कहाँ सार्ने भन्दाखेरि ट्र्याक्टरबाट चाहिँ चालित त्यो मेसिन हो, त्यसले चाहिँ त्यसमा खप्प चाहिँ हालिसकेपछि त्यसले लगेर हामीले चाहिँ डिस्पोजल गर्न पनि सक्छौँ अनि गाईलाई यतातिर उतातिर सार्न पनि सक्छौँ, त्यसै हिसाबको छ। त्यसै गरी घाँस काट्ने मेसिनमा चाहिँ हामीले अहिले ब्राजिलबाट हामीले एउटा ल्याएका छौँ। घाँस त्यसले काट्छ पनि, टुक्र्याउँछ पनि, लोड पनि गरिदिन्छ। भनेपछि एउटै मेसिनबाट तिनवटा काम हुन्छ। हेर्दा एक घन्टामा 35 टन घाँस चाहिँ नि त्यसले काट्छ। यदि हामीसँग रेगुलरली राम्रो तरिकाले चाहिँ ठुलो हाम्रो चाहिँ प्लटहरू छन् होइन, हामीले चाहिँ एक दिनभरि लाग्ने कामहरू, ज्यामीले दिनभरि लाग्ने कामहरू चाहिँ नि त्यो मेसिनले लगभग 1 देखि 2 घन्टामा चाहिँ नि काम गरेर चाहिँ नि सकाउँछ। त्यस्तो छ। यसै गरी हाम्रो यहाँ स्वास्थ्यमा पनि हाम्रो जस्तो गाईको चाहिँ नि दुध दुहुने बित्तिकै जस्तो अब गर्मीको मौसममा अब थुनेलोको सम्भावनाहरू हुन्छ होइन। अब हाम्रो चाहिँ नि कस्तो मेसिन छ भनेपछि हाम्रो त्यो थुनेलो लाग्नुभन्दा अगाडि त्यो दुध लगेर चेक गर्दाखेरि अब ल है, अब तपाईँको गाईमा चाहिँ थुनेलो लाग्ने अब सम्भावना छ है, ल अब आउन लागिसकेको छ भनेर त्यो चेक गर्ने एउटा सोमाटिक सेल काउन्टर भन्ने चाहिँ नि हामीसँग एउटा मेसिन छ। त्यो सोमाटिक सेल काउन्टरले के गर्छ भनेपछि दुधमा चाहिँ नि होइन ब्याक्टेरियाको मात्रा चाहिँ कति बढ्दै गइसकेपछि ल अब तिम्रो दुधमा चाहिँ यो थनमा बढ्दै गयो है भनेर चाहिँ उसले पहिलेदेखि हामीलाई जनाइदिन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ उपचार गर्न चाहिँ सजिलो हुन्छ। तिनी चाहिँ नि त्यस्तै छ। त्यसै गरी अरू हामीसँग बायोग्यास भनौँ न, बायोग्यास छ। अब बायोग्यासको खास के हो भन्दाखेरि अब हामीसँग यो फार्ममा चाहिँ उत्पादक गाई पनि छन्, अनुत्पादक गाई पनि छन् होइन। अब अनुत्पादक गाईमा चाहिँ नि को पनि गोबरले चाहिँ हामीले बायोग्यास उत्पादन गरेर हामीले चाहिँ फाइदा लिन सक्छौँ भन्ने चाहिँ यो मोडेल हो। जस्तो हामीसँग ओभरअल पपुलेसन नेपालको चाहिँ नि 72 लाख छ, 72 लाखमा 20 लाख कम 20 लाख होला हाम्रो चाहिँ नि दुध दुहुने गाईको सङ्ख्या, राम्रो दुध दुहुने गाईको सङ्ख्या। अरू त हाम्रो अनप्रोडक्टिभ छ। हरेक स्थानीय तहले चाहिँ नि यदि ठाउँ ठाउँमा चाहिँ बायोग्यास राखेर त्यही बायोग्यासबाट निस्केको चाहिँ ग्यासहरू चाहिँ नि स्थानीयमा चाहिँ वितरण गर्यो भने उनीहरूले भनौँ स्थानीयले पनि चाहिँ नि लाभ पाउने भए र भएको गाईको चाहिँ सदुपयोग हुने भयो होइन, मलदेखि लिएर ग्यास लिने भनेर त्यसको लागि मोडेल हो यो। यो मोडेलले चाहिँ नि हाम्रो यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम र राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमको 60वटा चुलो, 60 पऱ्यो भनौँ न, 60वटा चुलो चाहिँ नि यसबाट चाहिँ हामीले चाहिँ नि प्रयोग गरिरहेका छौँ। र यसको लागत अहिले हामीले 15 रुपियाँ युनिट पर्छ होइन, छ, त्यो पनि हाम्रो एउटा बायो प्रडक्टको रूपमा चाहिँ हामीले गरिरहेको छौँ। यसै अनुसार हामीले चाहिँ नि साइलेज बनाउँछौँ हामी, 9 रुपियाँको लागतमा हामी साइलेज बनाउँछौँ यहाँ होइन।
यस कार्यालयमा गाई पालनलाई नयाँ प्रविधिमा जोडेर पालनको अनुसन्धान भइरहेको छ। गाईको आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन, रोगको अवस्था, सरसफाइको प्रबन्ध तथा दुध दुहुने काम लगायतमा मेसिनरी प्रविधिहरू प्रयोग गरेको देखिन्छ। आहार तथा प्रजननमा यस कार्यालयले निकोलर सिस्टम प्रयोग गरेको देखिन्छ। गाईको घाँटीमा बेल्ट सिस्टमबाट एउटा डिभाइसमा जीपीएससँग कनेक्ट गर्ने र गाईले आहारा खाइरहेको छ छैन सबै त्यो डिभाइसबाट थाहा हुन्छ। त्यस समयमा नसाको चाल डिभाइससँग कनेक्ट भइसकेपछि मोबाइलमा एउटा एप मार्फत त्यसले सूचना पठाउँदछ। यदि गाईलाई केही तनाव भएको छ वा गाईमा केही हिट आएको छ भने मोबाइलमा सूचना आउँदछ। तनाव व्यवस्थापनका लागि चरणबाट आएका वा गोठमा नै रहँदा गर्मी महिनामा गोठभित्र रहेका गाईलाई हुस्सु जस्तो सेतो बाफ दिने गरिन्छ। यसले गाईको तापक्रम व्यवस्थापन गर्दछ।
यस कार्यालयमा गाईको दुध मेसिनबाट दुहुने गरिन्छ। त्यस्तै गाईको ढाड कणाउने ग्रुमिङ ब्रस पनि यस कार्यालयमा प्रयोग गरेको देखिन्छ। गाई लडेर वा घाइते भएमा मेसिनरी औजारको प्रयोगबाट उठाउने गरिन्छ। घाँस काट्ने मेसिनको प्रयोग पनि आवश्यकता अनुसार प्रयोग गर्ने गरिन्छ। आधुनिक मेसिनको प्रयोगबाट श्रम र समयको बचत हुने गर्दछ।
एक दुईवटा गाई भनौँ न कि सामान्य हाम्रो किसानहरू कस्तो हुनुहुन्छ भनेपछि कोही एउटा दुईवटा गाई पाल्ने हुन्छ, कोही 10वटा पाल्ने हुनुहुन्छ, कोही 20वटाभन्दा माथि पाल्ने हुनुहुन्छ। अब यी प्रविधिहरूको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ कम्तीमा 10वटा गाई भनौँ न, 10वटा गाई पाल्ने किसानहरूले चाहिँ उहाँले युज गर्नुभयो भने चाहिँ यो प्रविधि जुन मिल्किङ मेसिन हुन्छ नि, 10वटा गाई चाहिँ भएको किसानले प्रयोग गर्नुभयो भने के हुन्छ भनेपछि श्रमको शक्ति पनि बचत हुन्छ होइन, लागत खर्च कम आउँछ होइन। त्यो अब एउटै मान्छेले त्यो दुध दुहुँदाखेरि टाइम पनि लाग्यो होइन, अनि हातमा चाहिँ कन्टामिनेसन पनि हुनुहुन्छ, हातबाट चाहिँ नि त्यो रोगहरू सम्भावना थुनेलो लाग्ने सम्भावना हुन्छ। तर यदि मिल्किङ मेसिनको प्रयोग गरेर मिल्किङलाई राम्रोसँग सरसफाइ गऱ्यो भने थुनेलोबाट बचियो भनौँ न। थुनेलोबाट बच्नु भनेको धेरै हो कि नेपालमा सबैभन्दा समस्या भनेको बाँझोपन र थुनेलो हो होइन। र त्यसले गर्दा थुनेलोबाट बच्नु भनेको किसान फाइदामा जानु हो होइन। थुनेलो भइसकेको चाहिँ नि गाईको दुध हामी निकाल्न सक्दैनौँ। र यो अहिले भनेका मैले पहिले भनेका प्रविधिहरू चाहिँ ग्रुमिङ ब्रस, यो के अरे फगिङ मेसिनदेखि लिएर हरेक यी मैले भनेका प्रविधिहरूलाई चाहिँ प्रयोग गऱ्यो भने लागत कम हुने होइन, गाईको तनाव व्यवस्थापन हुने, रोग कम लाग्नेले गर्दाखेरि किसान चाहिँ फाइदामा जान्छ र गाई पालनमा चाहिँ सहज हुन्छ।
गाई पालनको योजना बनाएसँगै नयाँ मेसिनरी प्रविधिको प्रयोगको योजना पनि बनाउनु पर्दछ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले गाई पालन पद्धतिलाई सहज र सरल ढङ्गबाट सञ्चालन गर्नका लागि विशेष गरी मेसिनरी प्रविधिको प्रयोगबाट पालनमा सहज कसरी हुन्छ यो विषयमा विशेष चर्चा गऱ्यौँ। यो सँगै कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको समय सकिएको छ। आगामी साता यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।